तपाईँले पैसाले खुसी वा सुखी किन्न पाइँदैन, त्यसबाट सुविधा पाइन्छ।
ए, पैसाबाट सुख पाइँदैन, सुविधा मात्र पाइन्छ।
तपाईँले भन्नु न, सुविधा त पाइन्छ हो, सुविधा मात्रै पाइन्छ।
के थियो, अहिले के भइरहेछ?
यसो थियो, पहिले म सानो हुँदाखेरि हरेक त्योमा चाहिँ विभिन्न हाम्रो ज्यापु समाजको बाजा बाजा बजाउँदै मन्दिर मन्दिर घुमेर जान्थ्यो क्या, रमाइलो हुन्थ्यो। यसरी हेऱ्यो भने आधा मान्छेको जुत्ता हुँदैन थियो, तर लेभल ह्याप्पी होइन। गर्न चाहिँ वेद व्यास नेपालको, उहाँको बुवा पराशर नेपालको, राजा जनक, माता सीता होइन, प्रकृति, अब जस्तै भगवान् बुद्ध होइन, त्यस्तो ठुलो चाहिँ त्यो त उहाँ त नेपालको लागि मात्र भएन कि विश्वकै भयो नि त है। अब जस्तै हाम्रो चाहिँ गोरखनाथ, अब
अब यहाँ त खप्तड बाबादेखि लिएर
लिएर चाहिँ सबै छ नि कहाँ, अब भृकुटी नेपालमा बलबाहु के अब अग्निको भयो होइन।
हो,
अब गरे गएपछि यो त छ नि हाम्रो राजा महेन्द्र मल्ल, जो अरूले नखाएको नखाने राजा, जस्तै चाहिँ शंखधर साख्वा सबैको चाहिँ ऋण तिर्दिने, त्यो त हाम्रो ठुलो प्राइडको कुरा भयो नि।
हो, तिर्दिने,
हामी अरू देशसँग कम्पेयर गऱ्यौँ भनेदेखि हामी अलिकति गरिब छौँ, तर पहिले थिएनौँ, पछि पनि नहोलान्। जस्तै पहिले हामी कोरियालाई चामल पठाउँथ्यौँ पहिले, अहिले हामी त्यहाँ गएर काम गरेर पठाएको छ।
हो,
शिक्षा, एजुकेसन, नलेजको गाँठो कुरा यही नै हो। त्यसपछि मात्रै भोकेसनल ट्रेनिङ जस्ता geology, engineering, medical science, IT, sociology, economics त पैसा आउँछ। यो चाहिँ अगाडिको कुरा तपाईँ चाहिँ ख्वात्त निकालेर खालि मात्र पढायो भने कि तपाईँ पढायो त विद्वान त हो, तर बुद्धिमान नहुन सक्छ नि त। को पेट्रोल भनेको 100 वर्षलाई मात्रै हो, पहिले पनि थिएन, पछि हुनेवाला छैन। नेपालमा वर्षामा जुन पानी आउँछ नि त सरासरका लागि तपाईँ 100 वर्षको पेट्रोल तपाईँलाई के सरासरलाई पानी तपाईँ कुन चाहिँ चोइस गर्नुहुन्छ?
ठुलो कि
पेट्रोल खाएर बाँच्न सक्नुहुन्छ तपाईँ?
पेट्रोलको विकल्प छ, पानीको विकल्प छैन।
छैन।
नमस्कार, आजको संवादमा हामीसँग सजग समूहका सदस्य अभियन्ता डाक्टर तिलक श्रेष्ठ हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्कार, नमस्ते सबैलाई,
अब आज म तपाईँसँग एउटा विषय छ जुन अहिलेको समाज र त्यो समाजमा भएको हामी नेपाली होइन, हुन त नेपालीको समाज चाहिँ नेपालमा मात्रै सीमित छैन, विश्वव्यापी रूपमा चाहिँ फैलिँदै गइरहेको छ। नेपाली के हो र नेपाली को हुन् भन्ने सन्दर्भमा हाम्रो व्यवहार र रहनसहन कस्तो भन्ने सन्दर्भमा अलिकति जान्न मन लाग्यो। सर्वप्रथम चाहिँ नेपाली को हो जस्तो यहाँलाई लाग्छ, नेपाली को हुन्?
सबैलाई नमस्कार। फेरि यो प्रश्न बडा जटिल गहन विषय भएको हुनाले त्यो एउटा त मेरो भनाइ त सायद सानो पार्ट मात्रै होला, त्यसमा त विभिन्न विद्वानहरूले चाहिँ नाना थरीको कुरा गर्छ नै।
हजुर।
खालि एकदम छोटो कुरा गर्ने भए नेपालको चाहिँ उत्पत्तिको विषयमा म चाहिँ सानो थपेर लाउँ। सबभन्दा पहिले जियोलोजी वा भूगर्भबाटै सुरु गरौँ।
हजुर।
त्यो टिबेटन प्लेटो यहाँ भयो, अनि इन्डियन प्लेटो यहाँ भयो, यस्तो इन्डियन प्लेटो तल गयो भने माथि आयो, अनि हुँदाखेरि नेपालको हिमालय सबै स्ट्रक्चर बन्यो कि त्यो चाहिँ। त्यहाँबाट चाहिँ कस्तो भएर गयो भनेदेखि तपाईँको नेपालको उत्तरी भागमा जहिले पनि स्नो, 12 महिना स्नो हुँदाखेरि पहाड भयो, अनि दक्षिणमा त जहिले पनि तपाईँको गर्मी भयो नि त। हुँदाखेरि साउथमा हाम्रो तराईमा बाघ के भन्छ चितुवा टाइपको भयो, माथि त याक र यतिको भयो नि त।
हो।
भनेको त झन्डै झन्डै 200-300 किलोमिटरभित्र नै तपाईँको चाहिँ पृथ्वीको अर्थ के भन्छ त्यो इक्वेटरदेखि नर्थ पोलसम्म सबै स्क्विज भएर नेपालमा आइपुग्यो नि त। त्यो भएको हुनाले नेपालमा त तपाईँको 120 पछि विभिन्न जनजातिका ग्रुपहरू मान्छेहरू 15-20वटा भाषाहरू छ नि, नाना थरीको भयो नि त। त्यो भएको हुनाले यस्तो युनिक ठाउँ त अरू ठाउँ कहीँ पनि छैन है। भन्दाखेरि मैले जियोलोजीबाट जियोग्राफी, जियोग्राफीबाट इतिहासको जाने बेलामा अब हामी चाहिँ अब पहिले त कुरा गऱ्यो भनेदेखि वेद बनाउने वेद व्यास भनेर उहाँले बनाएको त होइन, तर अरूमा चाहिँ त्यो सबै मिलाएर गर्न चाहिँ वेद व्यास नेपालको, उहाँको बुवा पराशर नेपालको, राजा जनक, माता सीता होइन, प्रकृति, अब जस्तै भगवान् बुद्ध होइन, त्यस्तो ठुलो चाहिँ त्यो त उहाँ त नेपालको लागि मात्र भएन कि विश्वकै भयो नि त है।
हजुर।
अब जस्तै हाम्रो चाहिँ गोरखनाथ, अब
अब यहाँ त खप्तड बाबादेखि लिएर
लिएर चाहिँ सबै छ नि कहाँ, अब भृकुटी नेपालमा बलबाहु के अब अग्निको भयो होइन।
हो,
अब गरे गएपछि यो त छ नि हाम्रो राजा महेन्द्र मल्ल, जो अरूले नखाएको नखाने राजा, जस्तै शंखधर साख्वा सबैको चाहिँ ऋण तिर्दिने, त्यो त हाम्रो ठुलो प्राइडको कुरा भयो नि।
हो, तिर्दिने। यो तपाईँले जुन इतिहासको कुरा गरिरहनु भएको छ, अहिले हामी वर्तमानमा जुन यो कुराकानी गरिरहेका छौँ, यसो सम्झिँदाखेरि त नेपाली को हो, नेपाली को हुन् भन्ने कुरा त हाम्रो विभूतिहरूले नै झल्काइरहेको छ, होइन?
अन्त
त्यति गौरवपूर्ण हाम्रो इतिहास छ है। एउटा चाहिँ कसैलाई चाहिँ खाना नखाइकन चाहिँ खायो कि खाएन भन्ने चिन्ता जाग्ने, कसैको ऋण लागेको छ भने ऋण चुक्ता गरिदिने, अब अरण्यको जस्तो एउटा चाहिँ एउटा जुन कलाकार होइन, अरण्यको कलाकार सीता जस्तो चाहिँ एउटा चाहिँ होइन नारी होइन, अब भृकुटीको कुरा आयो होइन, यो अब बुद्धको कुरा त अब अहिलेसम्म हामी नेपाल एउटा बुद्ध भूमि भनेर हामी गर्व गर्छौँ होइन।
रामायणको चाहिँ त्यो रेकुडी जस्तो भइहाल्यो गर्छौँ।
यो सबै सम्झिँदाखेरि अहिले हामी नेपाली चाहिँ कहाँनिर छौँ? त्यस्ता विभूतिहरू अब के सखापै भयो त अब?
अब यसो छ, त्यो सखाप हुने कुरै भएन। अब हुन अहिलेको अवस्थामा हामी अरू देशसँग कम्पेयर गऱ्यौँ भनेदेखि हामी अलिकति गरिब छौँ, तर पहिले थिएनौँ, पछि पनि नहोलान्। जस्तै पहिले हामी कोरियालाई चामल पठाउँथ्यौँ पहिले, अहिले हामी त्यहाँ गएर काम गरेर पठाएको छ।
हो हो।
त्यो त अब इतिहासमा हेर्ने माथिल्लो भइरहेको हुन्छ नि त, त्यो एउटा पाटो भयो। तर के त नेपाली भए त्यो पाटो मात्र होइन त, किनभने हामी जुन मैले जुन हाम्रो हेरिटेजको कुरा गरेँ त्यो चाहिँ कन्सट्यान्ट पर्मानेन्ट हो।
हजुर।
त्यो यो माथिल्लो जाने भनेको टेम्पोररी हो।
हो।
एकजनासँग मेरो साथीसँग डिबेट भएको थियो, भगवान्ले चाहेको भए नेपालमा पनि सुन खाने, अरबमा जस्तो पेट्रोल खाने भए हुन्थ्यो त भनेर भन्नुभएको थियो। अनि मैले भने ठिक छ, अरबको पेट्रोल भनेको 100 वर्षलाई मात्रै हो, पहिले पनि थिएन, पछि हुनेवाला छैन। नेपालमा वर्षाको जुन पानी आउँछ नि त सदा सदाका लागि तपाईँ 100 वर्षको पेट्रोल तपाईँलाई के सदासलाई पानी तपाईँ कुन चाहिँ चोइस गर्नुहुन्छ त?
ठुलो कि
पेट्रोल खाएर बाँच्न सक्नुहुन्छ तपाईँ?
पेट्रोलको विकल्प छ, पानीको विकल्प छैन।
छैन। त्यो भएको हामीलाई प्रकृति नदिया होइन, दिएको छ, त्यसमा हामी गौरव गरौँ न। एकछिनलाई मानिलिउँ तपाईँ अलिक गरिब भएर सो काम गरेर मेहनत गरेर माथि आउन सक्छौँ नि त, एउटा कुरा। त्यो भएको हुनाले म के भन्छु भनेपछि हामी नेपालीले आफ्नो हेरिटेज पहिले बुझ्ने, उसको अर्थ के छ भनेर थाहा पाउने र त्यसमा भित्र प्राइड गौरव भयो भनेदेखि सानोतिनो दुःख भनेको आउँछन्। जस्तै लडाइँ भएछ, तपाईँलाई चाहिँ भाग्ने कि लड्ने भन्ने आउँछ नि त। जो मान्छे भित्र प्राइड छ त्यो लड्छ, पढेर मर्छ पनि। जसको प्राइड छ ताप्रो भाग्छ। हेर्नुहोस् है, अब जस्तै भनौँ न, तपाईँ प्राइड छ गरिब छ भनेदेखि तपाईँ पढेर हुन्छ कि तपाईँ काम गरेर हुन्छ कि जे पनि माथि आउनु खोज्छ नि त। यदि तपाईँ भित्र प्राइड भएन, के गर्ने मेरो गरिब भयो मेरो त्यो भनेर त्यसलाई एउटा कारण देखाएर अनि कुखुरा जोड्न जाने काम गर्छन् होइन। त्यो भएको हुनाले हामीले हुनुपर्ने त्यो हो। त्यसमा हाम्रो इतिहासमा त मन्नैकै सँगै नै ठुला ठुला मतलब चाहिँ हाम्रो हस्तीहरू भए नेपालमा हिरो हिरो धेरै छन्, त्यो सबैको चाहिँ थाहा पाउने, उनीहरूबाट पाठ सिक्ने र त्यहाँबाट गर्नै पर्छ। That's number 1 नै हो।
अब डाक्टर साहब, यो जुन सम्पन्नता नै अहिलेको सबैलाई सुखी बनाउने सूत्र पनि भन्छन् कतिपय अवस्थामा होइन। मान्छे जब सम्पन्न हुन्छ अनि खुसी हुन्छ, सुख हुन्छ भन्छन् होइन। नेपालीहरूको सम्पन्नताको सूचक के हो?
यसमा म त्यसमा भन्छु, एउटा तपाईँले पैसाले खुसी वा सुखी किन्न पाइँदैन, त्यसबाट सुविधा पाइन्छ।
ए, पैसाबाट सुख पाइँदैन, सुविधा मात्र पाइन्छ।
तपाईँले भन्नु न सुविधा त पाइन्छ हो, सुविधा मात्रै पाइन्छ है। अब भन्नु न, तपाईँ यहाँबाट पाटन जानु पर्ने भए हिँडेर जाने कि बसमा जाने कि कारमा जाने भन्ने त पैसाले सुविधा दिन्छ नै। त त्यहाँ गएर झगडा गरेर आउनु भए तपाईँको सुविधा होइन, अब दिएन।
त्यो सुख भएन। सुविधा चाहिँ दियो तर सुख दिएन।
अब तपाईँ चाहिँ पाटन हिँड्दै हिँड्दै जानु भएको छैन, बिचमा त गाउँदै गाउँदै जाँदै जाए के छ यार भन्ने, के छ साली भन्दै, दाजुभाइ के के काका भन्दै तपाईँ खुसी जानुभएको भए त त्यहाँ सुख आयो नि त होइन।
उदाहरण।
हुँदाखेरि त्यो बेसिक कुरा हामीले चाहिँ छुट्याउनु पर्छ एउटा कुरा। अर्को कुरा, पैसाबाट पाउने उपादेयता भनेको लिमिटेड छ। जस्तै म एकदम गरिब, खान पाएन, बासी भात जिन्दाबाद। अलिकति म धनी भए बासी भातमा अलिकति तरकारी थपौँ, पछि तातो भातमा अलिकति मासु थपौँ न। तर पैसा हुँदैमा तपाईँ कति खानुहुन्छ त? दिनको 12 चोटि खाने, 15 चोटि खाने होइन। हुँदाखेरि पैसा चाहिन्छ नै, मैले त्यो पैसालाई कम गराएको होइन, चाहिन्छ, खान लाउनु पर्यो, जुट लाउनु पर्यो होइन।
हजुर।
तर त्यो धेरै वर्ष धेरै धेरै भएर गएर उसको खासै छैनन्। अब त्यसको यो कुरा चाहिँ नबुझ्या त कसै पनि नबुझ्या होइन, सबैले बुझ्छ नै, तर आत्मसात गर्न नसक्या हो। जस्तै यो मैले सानो सकिहालौँ, जुन यो जेनजी आन्दोलनमा ठाउँ ठाउँका चाहिँ त्यो करोडौँ करोडौँ पैसा समाज देख्यो नि, त्यो के हो भन्दाखेरि यो कुरा चाहिँ बुझेर पनि आत्मसात नभए जसरी भए पनि पैसा लिएर चाहिँ मर्ने बेलामा त्यो पैसा तन्न मसामा राखेर आगो जलाएर मर्ने चाहिँ उहाँको जुन व्यवस्था गर्नु भएको छ नि, यही मनसायको त्यो चाहिँ मानसिकताको उपज हो।
डाक्टर साहब, यो एउटा कुरा चाहिँ
Thank you.
अब डाक्टर साहब, एउटा चाहिँ नेपाली समाज अथवा नेपालीहरू के चाहन्छन्, अहिले के भइरहेको छ?
अब यसमा त अब धेरै डाइमेन्सनको कुरा आयो। अब साधारणतः कुरा गर्ने भए अब अलिकति ब्याकग्राउन्डमा जाउँ। तपाईँहरू चाहिँ अरू अरू देशको कम्पेयर गऱ्यो भनेदेखि नेपालमा झगडा धेरै छैन, जातीय कुरामा केही लडाइँ भएकै छैन, अब विभिन्न पोलिटिकल कारणले पनि खासै लडाइँ भएको पनि छैन क्या नेपालमा। अब त्यो भएको हामी त भाइमानी छौँ। अब त्यो अवस्थामा हामीले के चाहन्छ भनेको साधारण नेपालीको त काम गरेर चाहिँ गरी खाउँ नै हो भनेपछि सरकारबाट एउटा राम्रो व्यवस्था भयो, म आफैले काम गरेर म आफै कमाएर खान्छु, म त कसैको चाहिँ विरोध पनि गर्नु पनि हुँदैन नि।
हो।
हाम्रो त के भयो भने त्यो काम गरी खाने व्यवस्थामा चाहिँ हाम्रो प्रब्लम त जबै नपाएर बाहिर जानु पऱ्यो नि त है। जस्तो म पनि बाहिर गएर बसेको हुँ। अब बाहिर यहाँबाट जाने बेलामा हवाईजहाजमा उडेर गयो, स्वर्गमा गयो, अनि फेरि आउने बेला हवाईजहाजबाट फर्क्यायो, दुई चारवटा चाहिँ ब्याग झोलेर आएपछि त्यो मान्छे पक्कै त्यो स्वर्गमा गएर फर्क्या होला भन्छ। त्यहाँ के छ भने त तपाईँलाई थाहा छैन, थाहा हुने भयो।
त्यो पुगेपछि मात्रै थाहा हुन्छ, भोगेपछि मात्रै थाहा हुन्छ।
त्यो भएको हुनाले त्यो हाम्रो एउटा कस्तो त्यो मानसिकता डेभलप भएर गयो भनेदेखि मैले हामी यो स्काउटबाट विभिन्न ठाउँमा जान्छौँ, अनि त्यहाँ त 20जना क्लब छ भने 15-16 जनाले 10+2 पास गर्न साथ नै म बाहिर जाने भन्ने कुरै गर्छन्, त्यसै गर्छन्। त्यो नै हाम्रो मानसिकता, त्यो नै विकास भन्ने कुरा आयो। अब त्यसको चाहिँ के दुईवटा, त्यसमा दुईवटा पाटो छ। एउटा पाटो के हो भन्दाखेरि हामीले यसको चाहिँ बेसिक एजुकेसन सिस्टममै हामीले चाहिँ त्यो चेन्ज गर्नुपर्ने छ। त्यो मैले किन कुरा गरेको भन्दाखेरि दुईवटा पाटो छ। एउटा पाटो भनेको हाम्रो गुरुकुल सिस्टममा सुरु गर्ने बेलामा त तपाईँको चाहिँ शिक्षा भनेको त आत्मबलको कुरा हो, आत्मबल बढाउने, पोजिटिभ थिङ्किङ। अनि त्यसमा भनौँ न हाम्रो भ्यालु सिकाउँछ नि त, जस्तै सत्य बढ, प्रिय बढ, धर्म गर, आमा बाबु गुरुलाई मान भन्ने खालको जुन भ्यालु छ नि। अनि थर्डमा आएर किन कसरी कहाँ के भन्ने विभिन्न खालका प्रश्नहरूलाई आफैले खोज गर्ने, त्यसमा विज्ञ पुस्तकालय गुरुले त मद्दत गर्छ नै, आफैले खोज्नुपर्छ नि। शिक्षा एजुकेसन नलेजको गाँठो कुरा यही नै हो। त्यसपछि मात्रै भोकेसनल ट्रेनिङ जस्ता geology, engineering, medical science, IT, sociology, economics त पैसा आउँछ। यो चाहिँ अगाडिको कुरा तपाईँ चाहिँ ख्वात्त निकालेर खालि मात्र पढायो भनेदेखि तपाईँ पढाए त विद्वान त हो, तर बुद्धिमान नहुन सक्छ नि त। त्यो भएको हुनाले म IT हुनासाथ हत्तपत्त बाहिर गएर पैसा कमाउँछु जुन मानिस मैले पैसा कमाउन जाने खराब भनेको छैन, बाहिर गएर पढ्न जाने खराब भनेको छैन, तर जसरी भए पनि बाहिर जाने जुन मानसिकता प्रवृत्ति मानसिकताको मात्र मैले विरोध गरेको हो।
प्रवृत्ति। ओहो।
त्यो हाम्रो भित्रको भ्यालु सिस्टमबाट नै कमजोर भयो। त्यसमा चाहिँ एउटा कुरा हाम्रो त्यसमा कमजोर छ। अर्को कुरा यहाँ चाहिँ डिरेक्टली वा इन्डिरेक्टली विकास भनेको नै पश्चिमा हुने भन्नेमा भएछ। जस्तै त्यो
विकास भनेको पश्चिमा प्रवृत्तिमा जस्तो खालको फड्को छ त्यही मात्रै देशको विकास हो भन्ने भ्रम छ।
भ्रम छ। जस्तै अहिले जुन नानी स्कुलमा जान्छ नि, सबैले टाई लाउनु पर्ने किन है? अब टाई भनेको चाहिँ तपाईँलाई चाहिँ साइन्स पनि लाउने, तर बान्दरले जस्तो नकल किन गर्ने? टाईको चाहिँ के भन्छ भनेदेखि यो नर्दर्न युरोपमा एकदम जाडो हुन्छन्, हाम्रो यहाँ 20 सेन्टिग्रेड चिसो भन्छ, त्यहाँ -20 हुन्छ। अनि यस्तो गरे पनि चियामा चिसो हावा पसेपछि त माथि थौरे मर्छ कि त्यो यो यस्तो गर्नुपर्छ कि उनीहरूलाई।
टाईको महत्त्व त्यतिखेर त्यहाँ थियो भने अहिले नेपालमा टाईको आवश्यकता छैन खासमा।
होइन, छैन मतलब होइन, मतलबै नभएको कुरा। किन भनेदेखि लुगा लाउने भनेको त एउटा इन्भाइरोमेन्टबाट आउँछ, एउटा
डाक्टर साहबले चाहिँ टाई लाउनु भयो कि भएन? डाक्टर साहबले टाई लाउनु भयो कि भएन?
एउटा इन्भाइरोमेन्टबाट आउँछ, एउटा कल्चरबाट आउँछ। हेर्नुहोस् है, अब टाई भनेको नेपालको इतिहासमा इन्भाइरोमेन्ट वा कल्चर कहाँबाट आयो त? त्यो त हामीले पश्चिमाको मात्र नकल गरायो नि,
यहाँ वातावरण पनि छैन, त्यो टाई लाउनु पर्ने होइन, कल्चर पनि छैन भनेपछि कहाँबाट आयो?
कल्चर पनि छैन भनेको मतलब त्यो कहाँबाट आएको भन्दा कि पश्चिमाको चाहिँ नकल गरे। मैले अर्काबाट सिक्नुमा विरोध छैन, राम्रो कुरा सिक्ने नै हो, तर बान्दरले जस्तो नकल किन गर्ने होइन? अनि टाई लाउनु पर्ने रे, गर्मी भयो अनि यस्तो गरी यहाँ आउँछ नि त, के हो नि त? अब सबभन्दा मलाई दुःख लागेको भनौँ न एउटा चाहिँ
टाई पनि लाउने, गरिम भयो भनेर टाईको नट पनि खोलेर तलतिर झार्ने।
के भन्नु भयो त्यो है, अर्थ भयो नि त। अर्को कुरा, हाम्रा प्रहरी, ट्राफिक प्रहरी, उहाँले के अपराध गर्नुभएको छ? गरेको छ नि त। उहाँले जबरजस्ती टाई लगाउनु लगाएर यस्तो गर्मीमा टाई लगाएर किन बस्ने भने नि, घाममा डेन्जर स्मार्ट, म त मूर्ख देखिन्छ मेरो विचारमा त।
स्मार्ट देखिन्छ। गर्मीमा टाई लाएर यो चाहिँ 30-35 डिग्रीको काठमाडौँमा त 32 सम्म पुगेको छ, 33 पनि पुग्यो होइन।
घाममा
अब धनगढी अथवा चाहिँ बुटोल भैरवातिर त 40-42 नै पुग्छ, त्यतिखेर पनि टाई नै लाएर बस्नुपर्ने अवस्था छ भने यो व्यावहारिक रूपमा पनि त्यो उपयुक्त भएन।
होइन, व्यवहार कुरा गरेको होइन, म त्यसलाई चाहिँ मूर्खताको संज्ञा दिन्छु होइन।
डाक्टर साहब, अब यो नेपाली समाजको स्वभाव भनौँ न, हाम्रो पहिलेको एउटा रहनसहन खानपान र अहिलेको रहनसहन र खानपानमा त आकाश जमिनको फरक छ होइन। हामी चाहिँ हाँडीमा खट्टे मकै भटमास भुटेर हाम्रो खाजाको स्वाद लिन्थ्यौँ होइन। आज पनि त्यही, भोलि पनि त्यही, पर्सि पनि त्यही, महिनाभरि वर्षभरि नै हाम्रो बाली, हाम्रो चाहिँ खेतबारीमा फलेको अन्न नै हाम्रो एउटा चाहिँ खाजाको माध्यम बन्थ्यो भने अहिले खाजाको लागि चाहिँ धेरै थरी भेराइटी छ है। अब त्यसको अलिकति पछाडिको स्वभावको कुरा गर्दाखेरि नेपाली समाजको स्वभाव अथवा नेपालीको स्वभाव पहिले र अहिलेमा कस्तो कस्तो परिवर्तन आयो, पहिला के थियो, अहिले के भइरहेछ?
यसो थियो, पहिले म सानो हुँदाखेरि हरेक त्योमा चाहिँ विभिन्न हाम्रो ज्यापु समाजको मजा बाजा बजाउँदै मन्दिर मन्दिर घुमेर जान्थ्यो क्या, रमाइलो हुन्थ्यो। यसरी हेऱ्यो भने आधा मान्छेको जुत्ता हुँदैन थियो, तर लिभर ह्याप्पी होइन, आफूले चाहिँ उब्जाएका खाना खायो, सबै गरे छ।
हो हो,
अब अहिले कम्पेयर गऱ्यो भने त हामी धेरै धनी छौँ। अहिले त जुत्ता लगाएको मान्छे छैन, हात हातमा आइफोन मतलब चाहिँ हाम्रो मोबाइलतिर पनि छन् त, स्मार्टफोन छन् त, त्यो भएको होइन।
स्मार्टफोन डिजिटल माध्यम छ।
तर खालि मलाई के लाग्यो भन्दा कि अहिलेको मानसिकता भनेको जसरी भए पनि जुन बाहिर जाने, धेरै पैसा कमाउनेमा गयो। अब पैसा कमाउनु मेरो विरोध छैन, तर पैसै कमाउनेको नाउँमा जहाँ पनि बदमासी गर्ने, ठग्ने, त्यो दाजुभाइले नहेर्ने भन्ने खालका जुन मानसिक डेभलप भयो नि, त्यसको मात्र मैले चाहिँ विरोध त होइन, नभए हुन्थ्यो भन्ने एउटा चाहिँ मात्र गरे हो। अब पैसा भएर राम्रो नि, गरिब हुनुभन्दा धनी हुनु राम्रो नै हो। तर धनी भएपछि अथवा धनी हुनलाई तपाईँले के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने कुरामा पनि त अलिकति चाहियो नि त। त्यसको बेसी कुरा फेरि मैले पहिले भने जस्तै
तपाईँलाई मैले यही रोकेँ है डाक्टर साहब, तपाईँलाई मैले यही रोकेँ।
सुनिहाल्नु, त्यो धर्मको कुरा आउँछ कि त्यहाँ।
तपाईँले पहिलाको चाहिँ जुन समाजमा चाहिँ जुत्ता नलाएर पनि त्यो चाहिँ खुसी उसले चाहिँ व्यक्त गरिरहेको कुरा गर्नुभयो, अहिले जुत्तै जुत्ता भएर पनि मान्छे दुखी भएको कुरा हामी देखिरहेका छौँ होइन। नेपाल के भएर बिग्रिन खोजिरहेको छ, बिग्रिएको छ कि छैन, के भएर बिग्रिन खोजेको छ, के भएर चाहिँ सप्रिन्छ?
त्यसबाट मेरो विचारमा सिम्पल छ। नम्बर एक त हाम्रो छ नि यो सुधारको मात्रै कुरा गरेँ मैले, एजुकेसन सिस्टममै गर्नुपर्छ। एजुकेसन नै पहिलो नम्बर 1
पहिलो नम्बर 1 प्राथमिकता भनेको शिक्षा नै हो।
शिक्षा नै हो।
शिक्षामा के गर्ने?
शिक्षामा तपाईँको आफ्नो भ्याल्यु सिक्ने हो। भ्याल्यु जस्तै मैले हजुरलाई भने जस्तै हामी कहाँबाट आयौँ त, हाम्रा जुन अहिले भने नि प्रकृतिदेखि बुद्धदेखि जनकदेखि कुरा त्यो छ नि, त्यो चाहिँ बलबहादुरदेखि त्यो सिकाउने एक।
हो,
दुई नम्बर हाम्रो पहिलो गुरुकुलमा जस्तो मैले पहिले भने जस्तै सत्यवाद, प्रियवाद, धर्म गर, गुरु आमा बुवालाई मान भन्ने खालको त्यही सिकाउनु पर्छ। That's number 1 हो त्यो। अनि दुई नम्बरमा चाहिँ अनि किन कसै कहाँ के भन्नेमा खोज गर्ने, अनि पछि मात्र डाक्टर, इन्जिनियर, IT, geology, त्यो पछि मात्र त्यो that's should be there number 1
पहिला डाक्टर, इन्जिनियर, नर्स लगायतका जति पनि डिग्रीधारी व्यक्तिहरू नेपालमा थिएनन् होइन, अहिलेको तुलनामा। त्यो बेलामा पनि नेपाल थियो, नेपालको कला संस्कृति, नेपालको चाहिँ सुरुङ मार्ग होइन, नेपालको कला कौशलहरू त्यति राम्रो थियो भने त्यो बेलामा पनि थियो नि त, डिग्री नलिकन त मान्छेले गरेका थिए नि त होइन।
गर्थ्यो नि त। तर के भन्छ त्यो पानी आउने के भन्छ त्यो धारा छ नि, कस्तो कति जियोलोजी कति हाइड्रोजन कुरा गर्नुपर्छ, हावामा त आउने नि त है।
धारा हो हो।
तर मैले कुरा के छ भने त्यो चाहिँ नम्बर 1 त्यो भयो। अनि त्यसै गरेर आजको म अवसरमा गरौँ, एउटा के मानसिकता डेभलप भयो भने जसरी भए पनि पैसा कमाउने, जसरी भए पनि बाहिर जानेमा जुन छ नि त्यसको लागि नै त्यो पढाइमा हेर्नुपर्ने कुरा भयो।
हो।
अर्को कुरा नेपाल अहिलेको आज कुरा गऱ्यो भनेदेखि चाहिँ एकछिन यो सकिहाल्यो, प्लिज सकिहाल्यो।
यो शिक्षामा चाहिँ नेपाल
सबभन्दा पहिले हामीले चाहिँ सरकारले हेर्नुपर्ने कुरा भनेको चाहिँ करप्सन, भ्रष्टाचार नै हो। तपाईँहरूले चाहिँ तिनवटा प्रब्लम के भने देखायो भने नम्बर 1 भ्रष्टाचार, नम्बर 2 करप्सन, 3 नम्बर भ्रष्टाचार र करप्सन नै हो। त्यो गर्नु नै पर्छ। त्यो गरेन भनेदेखि मान्छे त ठुलो मान्छे हुनु भनेको नै जसरी भए पनि पैसा कमाउनेमा जुन त्यो गयो नि त्यसलाई चाहिँ लगामै लगाउनु पर्छ।
मानसिकता नै खराब छ।
मानसिकता खराब भयो त्यो झन् फेरि कसो पनि हुन्छ भन्दाखेरि ओभरअल नेपालीको नहोलान्, त्यो जुन टपको जुन तबका छ नि उनीहरू भ्रष्ट भयो भनेदेखि त्यो नै नोर्म क्या, त्यो नै चाहिँ समाजको चाहिँ यो फ्रेमवर्क भइ जान्छ, त्यो चाहिँ गरेर दिनु भएन। अब मैले के सुनेको छु भन्दाखेरि ठुल्ठुलो महँगो महँगो स्कुलले हाम्रो स्कुलमा पढेका विद्यार्थीहरू चाहिँ आधा अस्ट्रेलिया आधा अमेरिका गयो भन्ने विज्ञापन गर्छ अरे है।
गर्व गर्छन्।
त्यो भनेको के भनेको त तपाईँ साँच्चै नै नेपाली भएर काम गर्ने बनाउन लानु भएको छैन कि यहाँबाट
तपाईँ नेपाली विद्यार्थीलाई विदेशमा काम गर्ने वातावरण बनाउँदै हुनुहुन्छ, त्यो राम्रो भएन।
बनाउँदै हुनुहुन्छ, उता त्यो राम्रो भएन। त्यो फेरि let me again यसमा थपौँ, मैले बाहिर जाने खराब भनेको छैन, बाहिर गएर पैसा कमाउने वा पढ्नेमा विरोध छैन, तर जसरी भए पनि बाहिर जाने भन्ने खालको जुन मानसिकता त्यो मात्रै विरोध गरे। अब मैले के पनि सुनेको छु भन्दाखेरि 50, 60, 70 लाख खर्च गरेर कहाँ कहाँबाट मेक्सिको कहाँ कहाँबाट घुमेर भित्र अमेरिका छिरेर आइरहेछ।
करोड करोड खर्च गरेको कुरा आइरहेछ।
अब त्यहाँ गएर तपाईँ कसरी पैसा कमाउनु त? अब तपाईँ चाहिँ 50 लाख नेपालमा भैँसी पालन मात्र गरे पनि त भैँसीले त्योभन्दा बढी दुध दिने होला नि त होइन।
हो।
त्यो किन भन्दाखेरि साँच्चै नै हिसाब गरेर गएको होइन, यो तपाईँको चाहिँ थाहै त्यो मानसिकताको मात्रै उपज हो। अब त्यसमा त विभिन्न आयाम पनि छन्, जस्तै यहाँ काम छैन के गर्नु त होइन, अब यहाँ रिक्सा चलाए पनि खानु पुगेन भनेदेखि भोको मान्छेलाई भाषणको काम छैन है, उसलाई त खाना नै पर्छ नि त।
हो। काम छैन
हुँदाखेरि नेपालमा कसरी जब क्रिएट गर्ने भन्ने कुरा त अब एकजना तपाईँले गरेको पनि होइन, त्यो त सरकारले ओभरअल गर्नुपर्ने हुन्छ नि।
भनेको। अब डाक्टर साहब, भोको भाषणले पेट भरिँदैन होइन, यहाँको यो महत्त्वपूर्ण भनाइ हो। अहिले भाषण अलिक कम छ, काम चाहिँ बढी भइरहेको जस्तो पनि देखिन्छ नयाँ बाले नेतृत्वको सरकार होइन। के भयो भने नेपालीले खोजेको नेपाल बन्छ, कसरी नेपाल बन्छ त उसो भए?
त्यसमा दुईवटा पाटो छ। एउटा पालो फेरि मैले पहिले भने जस्तै आफ्नो हेरिटेजको विषयमा थाहा पाउने, त्यसमा प्राइड नम्बर 1, त्यो सबैभन्दा ठुलो त्यो देख्नुभयो। अनि त्यसमा चाहिँ शिक्षा पनि गराउँछन्। 2 नम्बर चाहिँ हाम्रो इकोनोमी नै माथि लाने पर्ने हुन्छ है। अब इकोनोमी माथि लानेमा दुईवटा पाटो छ, एउटा पर क्यापिटल इन्कम नै बढाउने, अनि अर्को चाहिँ त्यो बढाउने बेलामा कहिलेकाहीँ के हुन्छ भनेपछि तलको तल माथिको माथि भएर के त्यो स्टेज भइजान्छ कि त्यो पनि नहोस् भनेपछि त्यो टप 10% र बटम 10% जुन चाहिँ धेरै फरक नपाओस् भन्ने पनि गर्नुपर्छ। अब त्यो भनेको इकोनोमिक इस्यु भयो, त्यो प्रोफेसरले थाहा पाउँछ नै।
हो हो।
अब त्यसमा चाहिँ के गर्दाखेरि इकोनोमी पनि बढत होस् र सोसाइटीमा जुन त्यो इकोनोमिक जुन फरक पर्छ नि त्यो पनि कमै होस्। अब त्यो मिलाउने के गर्नु भन्ने कुरा त त्यो भयो। अब त्यसमा चाहिँ अब सरकारले कसो गर्नु थाहा त्यो त छँदैछ। स्पेसली मलाई त के राम्रो लाग्यो भनेदेखि अहिलेको हाम्रो अर्थमन्त्रीज्यू उहाँ त इकोनोमीमै पेज गर्नु भएको छ नि त, हुँदाखेरि उहाँले राम्रो राम्रो डिसिसन लिएला भन्ने त मलाई मेरो विश्वास छ। खालि म यसमा एउटा के थप्छु भनेपछि कुनै पनि मन्त्री अथवा डिसिसन गर्ने हुनुहुन्छ नि, उहाँले त सबै विषयमा त पार गरेर हुनुहुन्न होइन। अब भनौँ न, अब सपोज तपाईँलाई चाहिँ शिक्षा मन्त्री बनाइदियो रे, अब तपाईँ शिक्षा मन्त्री पेज गरेको छ नि त, तर त्यस भनाइबाट त काम गर्न नसक्ने होइन। यसमा उसको कसरी काम गर्ने भनेपछि लिडर मन्त्रीज्यूहरूको काम भनेको वास्तवमा आफूले काम गर्ने होइन, काम गर्ने मान्छे खोजेर ल्याएर राखेर उसलाई पछिबाट इन्सपायर गर्ने हो है।
राख्ने।
जस्तै अब भनौँ न मलाई चाहिँ तपाईँको ल तपाईँ तिलकलाई अबदेखि अर्थमन्त्री भइस् भने मलाई दियो भनेदेखि मलाई के गर्छु त? भेरी सिम्पल छ, म अर्थ पढ्न जानेवाला छैन, म त अर्थको विषयमा जाने चाहिँ दुई चारजना प्रोफेसर पाँचजना मान्छे कमिटी बनायो, अनि ल तपाईँलाई चाहिँ देशलाई काम गर्ने इन्ट्रेस्ट छ कि छैन होइन?
तपाईँको खाका के छ?
तपाईँको के खाएको छ त भने मतलब के छ भन्दाखेरि तपाईँहरूलाई चाहिँ पैसा चाहिन्छ चाहिएन, फेरि आएर फेरि खोजखान त होइन, यही वर्ष
पद लिनु ठुलो कुरा भएन, पदसँगै विज्ञता सहितको व्यक्ति चाहिँ त्यहाँ पदस्थापन हुनु पर्यो, होइन?
होइन होइन, त्यो भनेको छैन, त्यो भनेको छैन। म दुईवटा कुरा गरेँ, एउटा विज्ञ, तर त्यसमा चाहिँ राष्ट्रियता भएका विज्ञ। विज्ञ त अब इकोनोमिक्समा पिएचडी गरेको त नेपालमा अहिले सयौँ हजारौँ होला नि त।
हो।
त्यसमा चाहिँ मैले 5-6 जना मात्रै चुज गर्न सक्यो जो चाहिँ विज्ञ पनि हो र राष्ट्रियता भावना पनि भएका हुन्। उहाँहरूलाई ल्याएर ल तपाईँहरूले चाहिँ तपाईँको जिम्मा देशको राम्रो गर्ने, जे जे मलाई गर्नुहोस् गर्ने इन्ट्रेस्ट छ कि छैन, म गर्छु ल। त्यसो भएदेखि अब म चाहिँ भएर त्यो ग्रुप अगाडि राखेर उहाँले काम गर्नु, म गर्ने होइन। म त मेरो काम त त्यस्तो गतिलो मान्छे चुज गर्ने र उनीहरूलाई चाहिँ पछाडि बसेर इन्सपायर गर्ने। अब तपाईँलाई के चाहिन्छ, चिया खाने, ल म आफै चिया खाएर दिने हो। हेर्नुहोस् है, दार्जिलिङ मन्त्रीज्यूको काम भनेको काम गर्ने गतिलो मान्छे खोजेर ल्याएर अगाडि राखेर उनीहरूलाई काम गर्ने बेला पछिबाट इन्सपायर गर्ने हो, आफै काम गर्ने होइन।
अब डाक्टर साहब, अब अन्तिममा भनिदिनु होला, छोटोमा भनिदिनुहोस्, समय सकिन लागेको छ। नेपाली समाज किन भड्किन खोजिरहेको छ, भड्काउने काम कसले गरिरहेको छ, छोटोमा?
यसमा दुईवटा पाटो छ। एउटा त हाम्रो जियोपोलिटिकली चाहिँ हामी अलि सिनेमा छौँ। पहिले इन्डिया चिन गरिब गरिब थियो, अमेरिकनहरू आएर यो गरिबलाई भन्यो अलिअलि युएसएआइडीको दिन्थ्यो पनि हेल्थमा तपाईँको चाहिँ अब एजुकेसन दिन्थ्यो, त्यो धेरै राम्रो कुरा हो। We have be very thankful to them अमेरिकनहरूलाई। अब चिन पनि माथि आएर चिन र अमेरिका चाहिँ बराबर बराबर हुन आयो। त्यो भएको हुनाले अब इन्डिया पनि माथि आउँदैछन्। त्यो भएको हुनाले अब इकोनोमिक सेन्टर यदि नर्थ अमेरिका युरोपबाट एसियामा सर्यो भने के त भनेको हुनाले यसले नेपाललाई चाहिँ सकेसम्म बिस्तारै बिस्तारै चिनको विरोधमा जुन युज गर्ने भन्ने कुरा भइरहेको छ नि, त्यसमा हाम्रो चाहिँ त्यसमा पनि त्यसको लागि नेपालमा त्यो क्रिस्चियनाइज गर्ने जुन प्रोसेस चलिरहेको छ त्योबाट हाम्रो धर्म संस्कृतिमै ठाडै अट्याक भइरहेको छ। त्यो भएको हुनाले
भनेको त्यो समाज भड्किने कारण चाहिँ त्यो देखाइएको छ।
त्यो न त्यो पनि एउटा पाटो, त्यो एउटा पाटो त्यो हामीले म भन्दैछु, त्यो एउटा पाटो हामीले राम्रोसँग बुझ्नुपर्ने एउटा पाटो त्यो छ।
पार्ट त्यो छ। अर्को पार्ट?
अर्को पाटो के भन्दाखेरि हामीले त थाहा छैन, एउटा त धर्म भनेको रिलिजन होइन। धर्म भन्नाले बौद्ध, शैव, वैष्णव, तन्त्र यी सबै धर्महरू हुन्। अनि यो सबैको कलेक्सन भनेको तपाईँको हिन्दू धर्म, हिन्दू धर्ममा बौद्ध, शैव सबै जान्छन्। अनि धर्मको बेसिक कुरा भनेको सत्य के हो त भन्ने खोज र भित्र विकासको लागि योग गरिन्छन् है, ज्ञान योग, भक्ति योग, कर्म राजयोग गरिन्छन्। रिलिजनमा त्यस्तो होइन, जुडियाजम, क्रिस्चियनिटी, इस्लाम, कम्युनिजम, फासिजम पनि रिलिजन। त्यसमा त म मात्र ठिक अरू सबै बेठिक, संसार दुईवटा पार्ट गर्ने है। हामी क्रिस्चियन अरू सबै हिथेन, चोर बना ठग, हामी सबै मुस्लिम्स अरू सबै काफिर, हामी सबै कामरेड्स अरू सबै वर्ग शत्रु भनेर छुट्याएर अनि अट्याक गर्छ। हामी त्यो मार्गमा परेका छौँ जस्तै
भनेको त्यो प्रभावमा नेपाली समाज परिरहेको छ, त्यसलाई रोक्नुपर्छ।
परिरहेको छ।
अब बुझ्ने,
रोक्ने होइन, बुझ्ने, उसलाई किन कसरी भन्ने कुरा बुझ्ने
त्यो बुझाउने चेष्टा हामीमा जागिरहेको छ कि जगाइरहेको छन् कि?
छैन। हामीले यो जागाउनु पर्ने कुरा यहाँ छ। म फेरि पनि भन्छु, मैले झगडा गर्ने कुरा गरेको छैन, म त बुझ्ने कुरा गरेको। बुझेपछि अटोमेटिक ठिक भएर जान्छन्।
जब नबुझ्दाखेरिको समस्या छ, बुझिसके पछाडि, हरेकले बुझिसके पछाडि त्यसमा समस्या समाधान आफै हुन्छ।
त्यो समाधान त हुँदैन, तर समाधान गर्ने जुन प्रोसेस आफै निस्कन्छ, आफै निस्कन्छ है। जस्तै कृष्णले के भन्छ त, मेरो देउता मात्रै देउता, तिम्रो देउता चाहिँ देवीले, भगवान् बुद्ध पनि देवीले, शिव पनि देवीले भन्छ उनीहरूले है। कोही मान्छे कृष्ण भयो भनेदेखि घरमा भएका शिव, बुद्ध, लक्ष्मी माता, सरस्वती माताको थुथु गरेर फाल्नुपर्छ है। मुसलमान पनि त्यही गर्छ, पहाडी मन्दिरले भड्काउँछन्, अब बामियान बुद्धलाई पड्काए होइन है। जस्तै कम्युनिस्ट पनि त्यही गर्छन्। नेपालका माओइस्टहरूले प्रजातन्त्र आइसकेपछि प्रजातन्त्रलाई मासेर कमजोर लान खोज्या नि, त्यसमा चाहिँ 70,000 मान्छे मारिए है। ऊ भित्र के दोष? 70,000 नम्बर मात्र होइन, हरेक एक एक नम्बर भनेको त एउटा ध्वस्त भएको परिवार हो हुन्छ है। त्यसको तपाईँको चाहिँ न्याय दिनु पऱ्यो नि त होइन,
त्यसको क्षतिपूर्ति चाहिँ कुनै पनि कुराबाट पुरा हुँदैन।
हुँदैन है त्यो। तर मैले फेरि के भन्छु भने म माओइस्ट लड्ने कुरा गरेको छैन। यो किन गर्छन्, किन गरे, इतिहास के गरे भन्ने कुरा
भनेको त्यो अघि हामीले बुझ्ने चेष्टा नगर्दाखेरिको परिणाम त्यो भयो, होइन?
परिणाम भयो।
त्यो चाहिँ बुझेर पनि कतिले बुझाएनन्, होइन, कतिले अबुझ भए, तर त्यो समस्याको चाहिँ नबुझ्दाखेरिको परिणाम चाहिँ हामीले त्यो एउटा चाहिँ सशस्त्र द्वन्द्व हामीले भोग्नु पर्यो।
अहिले भोगेका छौँ।
62-63को आन्दोलन भयो, त्यो पनि नबुझ्दाको परिणाम हो। अब पनि फेरि नबुझ्ने खालको गतिविधि हुन खोजिरहेको छ, त्यसबाट चाहिँ हामी बस्नुपर्छ।
र अब यसमा त सानो कुरा थपिदिउँ एकदम छोटकरीमा।
छोटोमा भनिदिनु सबै।
मैले अहिले जुन त्यो लास्ट इलेक्सन भयो नि, त्यहाँ त रासोपा जुन आयो त्यो भनेको वास्तवमा रासोपाले राम्रो काम गरेर आएको होइन, उसले कामै गर्नु पाएको छैन त। अब त गरेछ आएको त यो नेगेटिभ भोट हो भन्नाले कङ्ग्रेस धेरै भ्रष्टाचार भयो, देश बेचुवा भयो, एमाले धेरै भ्रष्टाचार देश भयो, माओवादी देश बेचुवा भ्रष्टाचारमा ज्यानबाट थप्या, यसलाई निकाल्नुपर्छ भने जनतालाई गरेको भन्दाखेरि नेपालमा अब प्रजातन्त्र दिगो हुने भयो।
काम त अब गर्छ खोजिरहेछ।
किनभने कि सब त्यो नेपालीहरू अब पहिला लाटो छैन, नभए तपाईँलाई गाउँ गाउँमा गएर मासु भात खुवाउने म जित्ने भने जुन त्यो थियो नि अब त्यो हट्यो।
अहिले त मासु भात खाइदिए, भोट चाहिँ अर्कैमा हालिदिए।
यो भनेको मेरो लागि बडा प्रिय खबर हो। Thank you sir, नमस्कार।
भनेको आफ्नो विवेक चाहिँ अब नेपाली जनताले बुझ्न थालिसके, अब सही र सक्षम व्यक्तिलाई छान्न थालिसके, नेपाल चाहिँ अब एउटा बन्ने बाटोमा चाहिँ लागेको आश गर्न सकिन्छ है त।
आयो
हस् हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
भयो, त्यो त I'm very happy with that. नमस्कार सबैलाई, नमस्ते।